आफ्नो देशमा स्वाभिमानका साथ काम गर्न लजाउने तर त्यही काम गर्न विदेशमा जान भने नेपाली युवा साहुको ऋण काटेर विदेशिने गरेका छन्। तर निरन्तर रूपमा एउटै क्षेत्रमा लागेर काम गरिरहने हो भने नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नु भएको छ मौरी पालक कृषक पवन सत्याल।
विदेश भौतारिनुभन्दा देशमै बसेर देशकै हावापानी सुहाउँदो वातावरण आफूले बनाएर मौरी व्यवसाय गर्ने हो भने हामी कहीँ पनि जान पर्दैन। नेपालमा नै डलरका डलर भित्राउन सकिन्छ, किनभने अहिले मह एक्सपोर्ट हुने सम्भावना दह्रो अवस्थामा देखिएको छ।
25 वर्षभन्दा लामो समयसम्म मौरी पालन व्यवसायमा सक्रिय रहनुभएका सत्याल नेपालमै आधुनिक घारको मौरी भित्र्याउने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले सुरुमा मौरी पालन व्यवसाय सुरु गर्दा जम्मा 2 घार मौरीबाट आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो। आज उहाँको करिब 400 घार मौरी छन्। सत्याल लगभग त्यति नै मात्रामा मौरीका घारहरू प्रत्येक वर्ष बेच्दै पनि आउनु भएको छ।
अब एक दुई घार बाडा मौरीबाट चाहिँ नि हामीले त्यसको तथ्याङ्क निकाल्न सकिँदैन। यसलाई व्यावसायिक हिसाबले चाहिँ नि 100 घार मौरी पाल्ने हो भनेदेखि एउटा किसानले खर्च कटाएर 4-5 लाख रुपियाँ एक वर्षमा बचाउन सक्छ।
नेपालमा घारे मौरी भनिने सेरेना जातको मौरी र आधुनिक मेलिफेरा जातको मौरी गरी दुई प्रजातिको मौरी पाइन्छन्। सरकारले मेलिफेरा जातको मौरीको प्रवर्धन र विकासका लागि बढी ध्यान दिन आवश्यक रहेको सत्यालको भनाइ छ। मौरी पालन व्यवसायबाटै उहाँले वार्षिक 5 लाखभन्दा बढीको आम्दानी गर्दै आउनु भएको छ। त्यस्तै सरकारी नीति आफूहरूले चाहे अनुरूपले आए नेपाललाई मौरी र महको देश भनेर चिनाउन सकिने सत्यालको विश्वास छ।
हामीले भनेको जस्तो नीति आयो भनेदेखि हामीले चाहिँ नि नेपालमा चाहिँ नि धेरै किसानहरूलाई चाहिँ नि समेटेर नेपाल चाहिँ नि एउटा मौरीमय नेपालको चाहिँ नि सिर्जना गरेर हामीले चाहिँ नि अरू क्षेत्रमा भन्दा महले चाहिँ नि एक्सपोर्ट गरेर चाहिँ नि विश्वलाई चाहिँ नि देखाइदिने थियौँ।
मह धार्मिक र स्वास्थ्यको दृष्टिकोणले निकै नै लाभदायक र उपयोगी पनि छ। पछिल्लो समय नेपालमा मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नालिस्ट फणिन्द्र लामिछाने, काठमाडौँ।